तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर। मुटु कहाँ बैना मार्यो मै सोझीलाई जलायो, ओए मुटु कहाँ बैना मार्यो मै सोझीलाई जलाए, कलेजीमा झोपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, ए हे बरै हे बरै सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको।
रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, हे हे बरै हे बरै सालको पात टपरी हुने, हे बरै नहुने सल्लाइको।
बाटो फेर्यो अरे अर्कैलाई हेर्यो अरे, तिमीले बाटो फेर्यो अरे अर्कैलाई हेर्यो अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेर्यो अरे।
नमस्ते, फिल्म पार्टी हेर्नुहुने विश्वभर छरेर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म उपस्थित भइसकेको छु रूपेश राज भण्डारी। आज पनि बिल्कुलै नयाँ खालि एउटा इन्टरभ्यू लिएर उपस्थित भइसकेको छु। आज हाम्रो साथमा हुनुहुन्छ बिल्कुलै अद्भुत स्वरकी धनी उमा चौधरी हुनुहुन्छ हाम्रो साथमा। उहाँसँग हामी कुरा गर्न गइरहेका छौँ र उहाँका मिठा मिठो भाकामा मिठो स्वरमा चाहिँ गीतहरू सुन्नेछौँ। आज हाम्रो साथमा हुनुहुन्छ उमा चौधरी, उहाँसँग हामी कुरा गर्न गइरहेका छौँ। स्वागत गर्न चाहन्छु उहाँलाई। स्वागत छ उमाजी।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छु भनौँ अहिलेसम्म त।
सन्चै हुनुहुन्छ होइन?
हजुर।
अनि के छ आजभोलि के गरिरहनु भएको छ, केमा व्यस्तता हुनुहुन्छ?
आजभोलि केही छैन खासै, अब लास्ट इयरको पढाइ सकिन लाग्यो, इक्जाम पनि आउँदैछ त, अनि प्लस त्यही हल्का पार्ट टाइमको लागि चाहिँ दोहोरी रोदी घरतिर छु भनौँ अलि थोरै।
हजुर। गीतहरू गाउन मनपर्छ होइन, गाउनुहुन्छ पनि होइन, त्यही भएर हामीले चाहिँ तपाईँलाई खोजेर यहाँ आइरहेको छौँ होइन। तपाईँको प्रतिभा देखेर खोज्दै आएका छौँ। तपाईँको आवाजमा, मिठो आवाजमा दर्शकहरूलाई हामी देखाउनेछौँ, सुनाउनेछ, पक्कै पनि सुनाउनु हुनेछ होइन। खास गरी हजुरको घर चाहिँ?
मेरो घर चाहिँ बुटोल उपमहानगरपालिका वार्ड नम्बर 17 मोतीपुर भन्ने ठाउँमा पर्छ।
ए बुटोल, रूपन्देही जिल्लाको बुटोल उपमहानगरपालिकामा पर्छ।
हजुर
अहिले यहाँ पढाइको सिलसिलामा हुनुहुन्छ होइन?
हजुर, पढाइको सिलसिलामा।
दर्शकहरूलाई फेरि भन्न बिर्सेछ, उहाँ आफैमा पनि दृष्टिविहीन हुनुहुन्छ। अनि यो तपाईँको यो आँखा देख्न छोड्नु भएको कति भयो, दृष्टिविहीन हुनुभएको चाहिँ कति भयो?
मेरो जन्मजातै हो पहिलेदेखि।
ए जन्मजात नै यस्तै हुनुहुन्थ्यो।
हजुर।
ए अनि तपाईँको के छ अनि पारिवारिक अवस्था, अनि के छ फ्यामिली सपोर्ट के छ?
पारिवारिक अवस्था चाहिँ म मध्यमवर्गीय होइन, अनि परिवारमा मम्मी बुवाहरू, हजुरबुवा, दुईवटा भाइहरू सबैजना हुनुहुन्छ।
हजुर हजुर
मलाई सपोर्ट नै गर्नुहुन्छ होइन, अगाडि बढ्नुपर्छ, पछि हामी भएनौँ भने पनि तिमीलाई दुःख नहोस् भन्नुहुन्छ बाबु मम्मी होइन। भाइहरू हामी हेर्छौँ नि तपाईँलाई, तर पनि तपाईँ आफै पनि सक्षम हुनु भनेर भन्छन्। अब त्यस्तै हो, अब आफूले जाने अनुसार भन्छ भाइहरू पनि त्यस्तै।
हजुर। ब्याचलर गरिरहनु भएको छ भन्नु केमा गरिरहनु भएको छ ब्याचलर चाहिँ?
हजुर, एजुकेसनमा।
एजुकेसनमा अहिले लास्ट इयर फोर्थ इयर होइन त?
हजुर
ए अनि पढाइको अलावा अरू दोहोरी साँझमा चाहिँ गीत गाउनुहुन्छ पार्ट टाइम।
हजुर हजुर।
कति बजी जानुहुन्छ अब दोहोरी साँझमा?
म अहिले अब दोहोरीको टाइम अनुसार हुन्छ होइन, अहिले नयाँ ठाउँमा जोइन गरेको, 6:45 बजे यहाँबाट जान्छु, 7:30 बजे त्यहाँनिर पुगेर अनि कार्यक्रम सुरु हुन्छ, अनि 12 बजीसम्म लगभग चल्छ।
कोही भएर
त्यसपछि
त्यस्तो कुनै गाह्रो हुँदैन तपाईँलाई?
गाह्रो त बाटो हिँड्दा गाह्रो हुन्छ, अब स्टिकको सहाराले हिँड्नुपर्छ होइन, अब ढुक्क परेर ढुक्क तालो ढुक्क भएर हिँड्न सकिँदैन हामी, बाइकहरू हुन्छ बाटोमा, अब नेपालको स्थिति त तपाईँलाई थाहा छँदैछ होइन।
थाहा छ, थाहा छ। ठिक छ, हामी कुरा गर्ने नै छौँ।
हजुर
तपाईँले चाहिँ अब हाम्रो जति पनि फिल्मी पार्टी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई तपाईँको आवाजमा एउटा गुनगुनाइदिनु नि त।
स्वर चाहिँ बिग्रेको छ होइन, गल्ती भयो भने माफ गरिदिनु होला।
ठिक छ, ठिक छ, तपाईँले भ्याएसम्म, तपाईँको गलाले चाहिँ भ्याएसम्म गाउनु न, दिनु बेस्ट दिने कोसिस गर्नु न।
हजुर। सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर, सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर, जान्न माया कहिले नि झरेर। धन्यवाद।
धन्यवाद, साह्रै मिठो, म त लट्ठै भयो नि उमाजी तपाईँको गीत सुनेर है। तपाईँको स्वर साँच्चीकै नै जो राष्ट्रिय स्तरकै कलाकारहरूलाई टक्कर दिने खालको छ होइन, म चाहिँ त्यो भन्न चाहन्छु होइन। अरू चाहिँ अब दर्शकहरूले अब के भन्नुहुन्छ होइन, त्यो त अब उहाँको प्रतिक्रिया अब आउन बाँकी नै छ होइन। समग्रमा भन्दाखेरि तपाईँको आवाज एकदमै निकै नै उत्कृष्ट छ, सुरिलो छ, मिठो छ होइन।
हजुर, thank you.
अनि कति भयो अब गीत गाउने, बच्चैदेखि गाउनुहुन्थ्यो होइन, के गर्नुहुन्थ्यो गीत चाहिँ, कस्तो खाले गीतहरू चाहिँ बढी गाउन गुनगुनाउन रुचाउनुहुन्छ?
होइन, सुरुमा चाहिँ मलाई हिन्दी गीतहरू अब बाबा मम्मीहरूले सुन्ने होइन, अनि अब हाम्रो समुदाय पनि त्यस्तै नि त, हिन्दी गीतहरू।
हजुर हजुर, अब हिन्दी सुन्ने अब चौधरी समुदाय होइन।
ए हजुर, हिन्दी गीतहरू सुन्ने त्यस्तो सुन्थेँ म पनि होइन, गाउन पनि मन लाग्थ्यो, तर खासै आजकल चाहिँ त्यति साह्रो आउँदैन है।
अनि तपाईँकै आफ्नै समुदायको, आफ्नै संस्कार, आफ्नै समुदायको गीत पनि हुन्छ नि, चौधरी भाषामा, थारू भाषामा गीत हुँदैन र?
हुन्छ, मम्मीहरूले गाउनुहुन्छ, तर मलाई चाहिँ नौलो लाग्छ कि थाहै छैन।
हजुरलाई चाहिँ आउँदैन त्यसो भए?
हजुर, आउँदैन मलाई।
अलि यति सानो टुक्का पनि चाहिँ गुनगुनाउन आउँदैन हजुरको भाषामा चाहिँ?
खै आउँदैन होला। अब हाम्रो भाषा भने भोजपुरी होइन, भोजपुरी गीतहरू चाहिँ अलिअलि आउँथ्यो, तर हाम्रै थारू भाषामा चाहिँ आउँदैन होला भनौँ,
ए अस्ति भर्खरैका चाहिँ पोहोर साल कि कहिले चाहिँ गाउनुभएको थियो नि, निकाल्नु भएको, मेलिना राईजीले गाउनुभएको थियो चौधरी भाषामा एउटा गीत, याद छ हजुरलाई? थाहा भएन?
खै थाहै भएन।
थाहा भएन।
हजुर,
तपाईँको भाषामा पनि गीतहरू फाटाफुटोमा भइरहेको छ। अनि खास गरी हजुरलाई भन्नुभयो कस्तो खाले गीतहरू मनपर्छ हजुरलाई बढी चाहिँ?
मलाई त सबै खाले मतलब हुन्छ नि, दोहोरीहरू पनि मनपर्छ, हजुर, लोकगीतहरू पनि मनपर्छ, अनि आधुनिक हिन्दीहरू, फिल्मीहरू, मलाई सबै पपहरू सबै टाइपको मनपर्छ, मनपर्न चाहिँ।
लोकगीतहरू होइन, सबै टाइपको मनपर्छ, उत्कृष्ट नै छन् सबै विधाका गीतहरू होइन।
हजुर, सबैको आफ्नो महत्त्व छ, आफ्नो आफ्नो पहिचान छ नि त, त्यही भएर।
लोकगीत पनि त्यत्तिकै मिठा छन् होइन। अनि अहिले बजारमा चलेको गीत याद छ तपाईँलाई, जस्तो गुनगुनाउने, जस्तो बजारमा चाहे लोकगीत होस्, चाहे आधुनिक, चाहे पप, चाहे कुनै चलचित्रको, जुनसुकै भए पनि अलिकति चलेको?
आजकल विष्णु माझी र कुलेन्द्र विश्वकर्माको सालको पातको एकदम चलिरहेछ, हाम्रो काम गर्ने ठाउँमा पनि 8-10 चोटि नै आउँछ भनौँ अब।
पक्कै पनि सायद यो त जो 5 वर्षको बच्चादेखि 80 वर्षको बुढाको मुखबाट पनि यो गुनगुनाउने गीत हो होइन। मैले पनि कति, मैले चाहिँ पनि हजारचोटि चाहिँ युट्युब खोलेर चाहिँ सुनिसकेँ होला होइन। साह्रै मन परेको, चाहे कुनै विवाह व्रतबन्धमा, चाहे कुनै आजा पूजामा, चाहे चाडपर्वमा होइन, बजाइने कुनै अब पिकनिकहरूमा होइन, हुन्छ नि, यस्तो यस्तो ठाउँमा चाहिँ बढी चाहिँ म्याक्सिमम् बजाइने भनेको पहिले चाहिँ जस्तो यो मोडर्न युगमा चाहिँ अब हुर्किएका मान्छेहरूले पनि त्यो सालको पात नै खोज्छन् होइन।
हजुर हजुर
अनि अब तपाईँलाई मन नपर्ने त पक्कै पनि मन नपर्ने कुरै भएन होइन, सबैलाई मनमुटु छोएको छ त गीतले।
हजुर।
अनि त्यो गीत चाहिँ अब कुलेन्द्र विश्वकर्मा र विष्णु माझीको स्वरमा सजिएको त्यो सालको पाता टपरी भन्ने गीत यसमा हाम्रो दर्शकहरूलाई अब गुनगुनाइदिनु त थोरै।
हे मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलायौ, ओए मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाए, कलेजीमा झोपडिदेऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, ए हे बरै हे बरै सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, ए तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
लाइक साह्रै मिठो छ पक्कै पनि होइन, मिठो आवाजमा गाउनुभयो होइन। पक्कै पनि मलाई पनि यसो गुनगुनाउँछु बेला बखतमा, खाना पकाउँदाखेरि होस्, कुनै केही गर्दाखेरि होस्, कुनै हिँड्दा गाडीमा हिँड्दाखेरि होस् होइन, एक गीत गुनगुनाउँछु। यो मसँग गाउनुहुन्छ त गीत सक्नुहुन्छ? एउटा चाहिँ टुक्का गाउनु त हजुरमा।
हजुर नै सुरु गर्नु न है, मलाई चाहिँ
त्यो म चाहिँ केटाको पार्ट चाहिँ गाउँछु है त, भएको एउटा जाली रुमाल भन्ने छ नि, त्यसबाट सोच्छु, त्यसमा हजुर मिसाइदिनु नि त है। मलाई त त्यतिकै राम्रो आउँदैन, अलिकति तपाईँको यो स्वरले गर्दा चाहिँ गाउँ गाउँ जस्तो लाग्यो हजुरसँग है, त्यही भएर प्रभावित भयो। मिसाइदिनु न, मसँगै गाइदिनु न है।
हस् हस्।
भएको एउटा जाले रुमाल फुल भरेको छैन है, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, हे हे बरै हे बरै सालको पात टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। ल धन्यवाद हजुरलाई पनि मिसाइदिएकोमा है, साथ दिएकोमा। कस्तो लाग्यो मेरो भोइस चाहिँ हजुरलाई?
राम्रो लाग्यो मलाई त।
राम्रो लाग्यो। ल ठिक छ, कुराकानी अब हामी फेरि जोड्न चाहन्छौँ। अनि के छ हजुरको चाहिँ अब गीत अब दोहोरी साथमा पनि गाउनुहुन्छ होइन, के छ मैले पनि यस्तो कुनै अवसर पाउन पाएँ, गीत रेकर्ड गर्न पाएँ हुन्थ्यो भन्ने छ होला नि सोचमा, के छ?
सानैदेखिको सपना हुन्छ होइन, तर अब आफ्नो घरको आर्थिक स्थिति अथवा अवसर त्यस्तै त्यस्तै कारणले गर्दाखेरि अब अवसर पाइँदैन होइन। अब कति कस्तो अब पैसाकै भरमा अब अरूलाई आक्षेप लाउने कुरा त होइन होइन, मिडियाबाट त्यस्तो मेरो उद्देश्य होइन। तर पनि अब पैसा भए यताउता अब जस्तो भए पनि अब डिजिटल प्रविधिबाट होइन अब गीतहरू रेकर्ड गरिरहनु भएको छ, मैले चिनेकै हुनुहुन्छ होइन। अब आफूले चाहिँ अवसर पाएको छैन, कस्तो छ भन्ने कुरा अब सबैले राम्रो भन्नुहुन्छ होइन, मेरो स्वर राम्रो छ भनेर मैले यत्तिकै भनिरहन त मिल्दैन होइन। मलाई त्यस्तो लाग्दैन पनि, मभन्दा धेरै प्रतिभावान हुनुहुन्छ, तर पनि कुनै ठाउँमा केही अवसर पाएर जस्तो हुन्छ नि, मेरो इच्छा चाहिँ मरिसकेपछि युट्युबमा हेरेर अँ यस्तो कलाकार चाहिँ थियो है भन्ने त्यस्तो भन चाहिँ चिनाउने इच्छा चाहिँ थियो।
लक्ष्य धोको छ होइन। के छ हजुरलाई यस्तो अब दोहोरी साँझमा गीत गाइरहँदा होइन, कसैबाट केही प्रस्ताव हुन्छ नि, मेरो यस्तो गरिदिनु पर्यो, तपाईँको मलाई मन पर्यो भन्ने कोही कसैले भनेको छ त?
कसैले अब भन्नुहुन्छ होइन, अब हुन्छ अब तपाईँलाई म अवसर दिन्छु भन्नुहुन्छ, तर पछि चाहिँ हराउनुहुन्छ क्या, त्यस्तो
पछाडि हराउनुहुन्छ होइन, आश्वासन दिनुहुन्छ तर हराउनुहुन्छ। पक्कै पनि अब जतिले पनि अब यो इन्टरभ्यू होइन जसले हेर्नुहुन्छ होइन, यदि चाहिँ अब आशा गरौँ होइन त्यस्तै व्यक्तिको सम्बन्धित व्यक्तिको जस अब कानसम्म पुग्यो भने होइन, त्यहाँसम्म पुग्यो भने झनै अब तपाईँले राम्रो हुन्थ्यो, सहयोग मिल्थ्यो कि होइन। अनि के छ अनि नेपालको जस कलाकारहरूमा हजुरलाई मनपर्ने गायक गायिकामा चाहिँ कुन मनपर्छ?
मलाई चाहिँ मेलिना राई पनि मनपर्छ होइन, अहिले नयाँ आउनुभएको, अनि अन्जु पन्त मनपर्छ।
अन्जु पन्त।
अनि गायकमा चाहिँ राजेश पाल राई एकदम मनपर्छ, शिव परियार।
गायकमा चाहिँ
हजुर हजुर।
ए अनि त्यसो भए फेरि एकपटक मेलिना राईको आवाजमा सजिएको एउटा जुनसुकै तपाईँलाई आउने गीत गाइदिनु नि त हाम्रो दर्शकहरूलाई फेरि पनि।
तिमीले बाटो फेर्यो अरे अर्कैलाई हेर्यो अरे, तिमीले बाटो फेर्यो अरे अर्कैलाई हेर्यो अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेर्यो अरे, तिमीले बाटो फेर्यो अरे अर्कैलाई हेर्यो अरे। हस्, धन्यवाद।
मिठो छ एकदमै। अब हामी इन्टरभ्यूको अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ होइन। अन्त्यमा के भन्न चाहनुहुन्छ होइन, जस्तो फिल्मी पार्टी हेरेर बस्नुभएका दर्शकहरूलाई होइन, जतिले तपाईँको यो आवाज सुन्नुहुन्छ, जति पनि हाम्रो इन्टरभ्यू हेर्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ एकपटक?
फिल्मी पार्टी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने अब होइन मैले प्रयास गरिरहेको छु होइन, अनि मलाई कलाकारिताको क्षेत्रमा मलाई अगाडि बढ्ने रहर छ। यदि कोही हुनुहुन्छ यदि मलाई अवसर दिने होइन, उहाँहरूलाई
उहाँहरूलाई चाहिँ अब म आग्रह गर्न चाहनुहुन्छ होइन, मेरो चाहिँ चाहनुहुन्छ भने मेरो चाहिँ अब मेरो प्रतिभा होइन, मेरो स्वर मनपर्छ भने पक्कै पनि मलाई अवसर दिनु होला भन्न चाहनुहुन्छ होइन?
हजुर, उहाँहरूलाई चाहिँ हजुर मलाई अवसर दिनु होला भन्न चाहन्छु। अनि फिल्मी पार्टीमा मलाई यहाँसम्म ल्याएर होइन, मेरो कला गला प्रस्तुत गर्ने अवसर दिनुभएकोमा हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, हो एकदम त्यही भन्न चाहनुहुन्छ।
हजुर,
अनि जाँदा जाँदै अन्तमा एउटा चाहिँ जुनसुकै तपाईँलाई अब मनपर्ने, जुन तपाईँले गुनगुनाउने बेला बखतमा कुनै एउटा गीत गाइदिनु।
म अलि सेन्टिमेन्टल टाइपको गीत गाउन चाहन्छु। म सेन्टिमेन्टल चाहिँ होइन होइन, तर गीतहरू चाहिँ त्यस्तो मनपर्छ मलाई।
हजुर
यशोदा पराजुली होला सायद।
हजुर, यसो हजुर
हजुर हजुर, म उहाँको दिन ढल्यो अँधेरी रातमा गीत गाउन चाहन्छु।
हजुर हजुर
दिन ढल्यो अँधेरी रातमा, यो मन जल्यो निष्ठुरीको यादमा। दिन ढल्यो अँधेरी रातमा, यो मन जल्यो निष्ठुरीको यादमा। चोखो मायाले गला रेटियो, दिलको बारीमा ढुङ्गा भेटियो। पलाएका आशाहरू सबै मेटिए, दिन ढल्यो अँधेरी रातमा, यो मन जल्यो निष्ठुरीको यादमा। हस्, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। तपाईँका बाँकी इच्छा चाहना आकाङ्क्षाहरू पुरा हुँदै जाउन्, हामी सफलताको कामना गर्न चाहन्छौँ है त।
हजुर, हस्, धन्यवाद।
फेरि पनि धेरै धेरै धन्यवाद।